आज चाहिँ हामी दशैंको नवमीको दिन अब हाम्रो घरबाट ठ्याक्कै कोट बहाकोटको चाहिँ कोटको मन्दिरमा पूजा गर्न गएका छौँ। ल मम्मी भाले समात्नु त, भाले लिनु ल। ल यो भाले लिएर हामी पुरै फ्यामिली नै हामी कोटमा अहिले जाँदैछौँ। अब चाहिँ बहाकोट भन्ने ठाउँ पर्छ हाम्रो घरदेखि निकै माथि हाम्रो यो घर भइहाल्यो। यहाँदेखिबाट लगभग बहाकोट भनेको ट्याक्कै यो चाहिँ नि डाँडा पारी जुन डाँडा देखिएछ यसलाई बहाकोट भनिन्छ हामीले। यहाँ कोटमा मन्दिर छ, कोटमा एकदम चर्चित, यतातिरको एकदम चर्चित मन्दिर छन्। यहाँ बहाकोट कालिका माईको मन्दिर छ। हामी यहाँ चाहिँ पूजा गर्न जाँदैछौँ यो मन्दिरमा। यहाँबाट चाहिँ हामी जाने बाटो भनेको यो बाटो हुँदै जानुपर्छ। यसलाई के भन्छ अरे मम्मी? यसलाई के अरे बिरदुङ कि के अरे बिरदुङ डाँडा।
बिर्दुङ डाँडा।
यो बिरदुङ डाँडा हुँदै यतापट्टि आएपछि हामी खानीसुवारा भन्छौँ। यो माथि भारकोट स्तूपा यो साइडमा पर्छ, भारकोट स्तूपा भनेको। अब हामी यहाँबाट हुँदै यो खोल्सा तल झरेर यो बाटो हुँदै टक्क बिरदुङ हुँदै सरासर यहाँबाट हामी खानीसुवारा, खानीसुवाराबाट बिरदुङ होइन हामी बिरदुङबाट। आजको हाम्रो यात्रा निकै टाढाको छ, बाटो पनि खासै हामीले देखिएको छैन, तैपनि कोसिस गर्दैछौँ। के भयो? यो हाम्रो ठाउँ डाँडा, हामीले यहाँ ठाउँ डाँडा भन्छौँ। अनि हाम्रो यहाँ पसलहरू छ, मार्केटहरू छ होइन।
मिठो खाने के खाने यो
के किनिदिने
एउटा बिस्कुट देऊ त।
हजुर? किन
एउटा बिस्कुट छिटो ल्याइदेऊ। भोकाम त मिठो ल्याइदेऊ है ठुलो।
चाउचाउ पनि हालिदिनु आन्टी, चाउचाउ पनि हालिदिनु। वाइ चाउचाउ दुईटा जति हालिदिनु न।
दुईटा चारवटा चाहिँ चाहियो होला।
कति
के के दियो?
ल्याउनुहोस् बिस्कुट।
छोरोलाई मन्दिरमा
हस् ल ल
ल ल पछि
उधार हो मम्मी। अच्छा लु लु हिँड्नु त नि।
होइन
ल हामी यहाँबाट अब सजिलो बाटो सकियो। अब यस्तो बाटो यो बारी बारी हिँड्नु पर्ने भयो। ल बिस्तारै हिँड है, बिस्तारै हिँड ल।
पञ्चमीहरूले खिच्न पर्छ नि त।
औ खिच्ने होइन हौ।
वा हुन्छ अहिले लाइन आउँछ उता।
आउन्न।
मम्मी हाम्रो यहाँ भँगेरको थान होइन, पहिला यो भँगेरको थानमा के अरे उ गर्थ्यौँ है मकै, के अरे बर्खाको मकै चाहिँ भएपछि खाने बेलामा यहाँ ल्याएर मकै चराएर मात्रै खानु पर्थ्यो है।
त्यही हो सधैँ त्यही हो। अहिले पनि
अहिले पनि त्यही हो, ठ्याक्कै यही बाँसको रुखको फेदमा होइन भँगेरको थान भएको।
त्यही हो। त्यही हो।
ए मन्दिरै बनाएको रहेछ नि त
मन्दिर बनाएको छ ठुलो।
ऊ भँगेरको मन्दिर बनाएको रहेछ यहाँ। ढिलो हिँड्यौ, यस्तो ढिलो हिँडेर त कहिले पुग्ने हो?
हिँड्छन् जस्तै नि।
यो वनमा एक प्रकारको टिनिनिनिनिनिनिनिन कराउँछ, यो यस्तो खालको चाहिँ आवाज आउँछ यो जङ्गलमा।
घन्टी चाहिँ
यो हाम्रो गाउँतिर एक प्रकारको यो के हो, के किरा हो कुन्नि, यो रिनिनिनिनिनिन कराउँछ त्यो। ल है ल आऊ आऊ, अब उकालो सुरु भयो है, अब उकालो सुरु भयो। तोरीको फुल देखिने बेला भयो, अब उकालो सुरु भयो। ल आहा, यो माथिबाट जाने हो, यहाँ त बाटै छुट्टी होइन। लौ न कसरी जाने हो?
देखियो छैन त नि।
सक्नु त सकिन्छ, खोइ त बाटै छैन। होइन बाटै छुट्टी छैन क्या,
समाउँछु भनेर सानो
बाटै छुट्टी छैन त। यस्तो बाटो आयो भने यो त होइन क्या हो,
रहेछ मान्छेले हिँडेर
कसैलाई सोध्न पाए नि हुन्थ्यो। यस्तो बाटो हो त हो।
यही बाटो हो क्या?
आच्याले कसरी छ्या,
त्यो आमाले बाटो बनाउँदै हिँड्नु भयो।
यस्तो मान्छे गाउँमा अहिले मान्छे बस्न छोडे, गाउँमा मान्छे छैन। लो हेर्नुहोस् बाटो यस्तो भइसकेछ बाटो। गाउँमा मान्छे बसे पो तपाईँको चाहिँ नि बाटो पनि सफा हुन्छ त। गाउँमा मान्छे छैन, बाटो जति सबै पुरिएछ, घाँस काठ। लड्नु होला लड्नु, बिस्तारै बिस्तारै।
हेर यो त त्यो छिनी बाटो हो कि
ए बा
सकिन्न कि त बाटै बनाएको छैन।
हो, हुन त यही हो मम्मी,
हो त्यसरी नै हिँड्नु अब। बाटो त हो,
गाउँमा मान्छे छैन।
धेरै काँडाले कोट्याउला है।
काँडा छ है, काँडा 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 छ, काँडा। बिस्तारै आ बिस्तारै। ल खोइ कुखुरा त ठिक छ नि,
ठिक छ ठिक छ।
ए बाहो ल, हामी अहिले बहाकोट मन्दिर बहाकोट कालिकामा आज दशैंको नवमीको दिन पूजा गर्नलाई हिँडेको भाले बोकेर। ल हेर्नुहोस्, गाउँमा मान्छे कोही बस्दैन,
फेरि यहाँ यी काठो चाहिँ बेला
गाउँमा मान्छे कोही बस्दैन। अब बाटो पुरिएर यस्तो अवस्था भइसकेछ, अब के गर्ने, बाटो पत्ता लगाउन निकै गाह्रो भइसक्यो।
यो बाटो
है यस्तो घनाघोर जङ्गलले भरिएको छ, डरलाग्दो भइसक्यो।
पत्ता लाउँदैन आएको सकेन आउला भनेर अहिले त उता साह्रो त यसै झरेर अनि त्यही बाटो आउँला है।
हुन्छ हुन्छ,
त्यताको राम्रो रहेछ। यता त
ऊ त बाटो त गाउँमा जाने बाटो त ठिक रहेछ, यो माथि आउने बाटो धन्न मम्मीले पत्ता लगाउनु भएको छ। ल केयरफुल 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 है, चप्पल फुत्क्यो। ल राम्रोसँग आऊ। बाटोमा केही छैन, यहाँ बाटो केही छैन। यहाँ लहरा तान्दै तान्दै समात्दै समात्दै उक्लिनु पर्ने कन्डिसन छ। उफ है ल आऊ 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 आऊ। ओ my God, माकुराको जालो पन्छाउँदै माकुराको जालै जालो छ। हा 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 है तेरिका। अब यो जङ्गल सकिएपछि त अलिकति राम्रो बाटो आउँछ कि, यस्तो जालै जालो। यो सकिएपछि त अलि राम्रो बाटो आउँछ होला। है तेरिका, लडिएला है, लडिएला है।
घाँस नकाटेर घाँस धेरै भयो।
कसले काट्ने घाँस यस्तोमा? आमामामामामामा, यस्तो घाँस छ। गाईबस्तु अहिले कसैले पाल्दैन, गाउँमा मान्छे कोही छैन। है तेरिका, जुका लाग्यो? ल ल ल, जुका एकछिन टोकिहाले पनि नडराउ है, नडराउ, डराउनु पर्दैन। जुका देख्ने बित्तिकै नचिरिन पर्दैन, त्यसले अलिअलि उ गर्छ। ल आऊ आऊ आऊ, कुन बाटो अरे अहिले जाने?
अहिले त्यो बाटो जाऊँ ल।
ऊ त तलको डोरेसो।
फेरि यही
बा डर लाग्दछ है, डर लाग्दछ। ल ल बाटो त आयो, यो बाटो कहाँ हो जाने?
यो बाटो जाने, यो त घाँस जाने बाटो।
घाँसले जाने। फेरि यो उसको बाटो यहाँ सोधौँ न, यी गोठहरू घरहरू देखियो यहाँ, थाहा छ अब हजुरलाई यहाँबाट?
यहाँबाट तेर्सी यहाँबाट हो क्या? यहाँ गोड के
यो माथिको बाटो होइन र? ए ल ल ल हजुर ल, यसो देखाइदिनु होला बाटो।
धन्यवाद।
ल कताबाट झरियो होला? यताबाट।
झरी हुन्छ।
ए ऊ घरबाट
कुकुर सुकुर टोक्ने छ कि छैन? ए हस् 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 हस्, ल यहाँ तल्लो बाटो रहेछ। ल बल्ल बल्ल एउटा घर भेटियो, सारू गाउँ भन्ने भन्छौँ हामीले चाहिँ। यहाँ एउटा घर भेटियो, घनाघोर जङ्गल कटेर आएपछि। ल आऊ, यही बाटो होला, तेर्से हो।
तेर्सेको
ल
कता गयो यहाँ यता
घरमा को?
ए कान्छ त निस्क्यो।
ए घरमा कोही हुनुहुन्न?
कमल भन्ने त बाबु होइन, बाटो काँडा बनाएका
ए उल्टो बाटो, उल्टो बाटो। हजुर त उता माथि जानुभयो थियो, यता रहेछ।
होइन, पहिलाको बाटो त हो के?
मान्ने
अहिले जङ्गल भएर हिँड्नै सकिन्न अरे त। अनि ल हिँड्ने हिँड्ने भान्जी।
सर्टकट बनाउनु थाल्यो अनि
खै आश्रम
ल यो बाटो बिस्तारै झर्नु त ओह्रालो। ल भान्जालाई हातमा समात्नु, भान्जालाई एकजनाले भान्जालाई समात।
बाकोट जान हिँडेको बाटो बिराइयो।
ल आऊ आऊ बिस्तारै आऊ।
मैले पाप अरे क्या, यस्तो हिँड्न नसक्ने। अलि उतासम्म देखाइदिनुहोस्
अब त सिधै हो, यही बाटो गयो हुन्छ क्या, यो घरबाट।
यो त गाह्रो होइन। कुखुरा कुखुरा ठिक छ, कुखुरा खोइ, कुखुरा कहाँ छ खोइ? ए पूजा नगर्दै कुखुरा सेल्टिएला फेरि।
अझ
घरबाटै
ल हिँड्नु उतैसम्म
ठ्याक्कै बाटोमा भेटिनुपर्छ।
हामी त तलतिर हो, हामी यता तलतिर
हजुरहरू कहाँसम्म अरू जाने? ए घाँस काट्न जानु ला हो। ए ल
यस्तै हजुर हजुर भन्नु हो त नि, पहिला त्यो बाटो थियो नि त।
जान्छ।
पहिला थियो नि बाटो डोजरले खनेर उता अप्ठ्यारो छ कि केटाकेटी।
हजुर। ल हाम्रो गाउँमा अब ट्याक्कै यहाँको चाहिँ सबै भेटिएको छ बाटोमा। बल्ल अब बाटो सही बाटो पत्ता लाग्यो तपाईँहरूले गर्दाखेरि।
होइन, त्यही बाटो हो कि ठ्याक्कै घरबाट
यति राम्रो बाटो रहेछ नि है। अब आउँदाखेरि यता घर घर
तपाईँहरूले अब त्यही गर्नु पर्ला।
पहिलाको बाटो खोज्दै हिँड्यो म।
पहिलाको बाटो त ढाडी छ अहिले त कोही नि।
कहाँ हो कहाँ हो?
यति राम्रो बाटो
ल लाग्यो है त। हस् हस् हस्। अब चाहिँ सही बाटो देखाइदिनु भयो। यहाँबाट
झिल्किनी कि छोरी थिए नि, उसको देउहरू पनि देउरानी उनीहरू घर त उनीहरू उता चितवन
डोजरले खनेर ट्याक्क यहाँ ल्याइ, डोजरले खनेर ल्याएको बाटोमा हामी आइपुग्यौँ। अब त पक्कै पनि यो बाटो सजिलो छ। यहाँबाट कच्ची बाटो खनेको रहेछ। अब हामी कता जाने हो त? अब यहाँबाट माथि डाँडातिर बिरदुङतिर जान पर्ने, फेरि यता त ओह्रालो लाग्यो त तलतिर।
डाँडातिर यो जङ्गलतिर होइन, त्यहाँबाट छुट्टिएछ बाटो।
खै म त यहाँ त कुहिरो पुरै चारैतिर कुहिरै कुहिरो ला, कता हो कता हो, अब यो कुहिरोले केही देखिँदैन,
तिनको फोन नम्बर ल्याउनु पर्ने यो त भाइको।
बर्बाद पऱ्यो यार। अब यहाँबाट फोन नम्बर ल्याएको भए सोध्नु हुन्थ्यो। यहाँबाट त योबाट त अब ओह्रालो ओह्रालो गएर ठुलाडी झन् निक्ल्यो होला।
होइन, बाटो छुट्टिएछ बिच अलि उतापट्टि
जान पर्ने हामी ऊ त्यो डाँडामा हो, त्यो बाकोट वा कोटमा, यो कोटमा पुग्न पर्ने। अझै अब आधा पनि आइएको छैन।
है, त्यही होइन।
ठुलाडीतिर जान पर्ने हो कि खै?
ल अहिले अब
ल जाउँ, ल बिस्तारै हिँडौँ त, त्यही पनि अगाडि बढौँ, कहीँ न कहीँ देखिन सक्छ ल बाटो।
छ
ल यस्तो अँधेरो, यो कुहिरै कुहिरो लाएर केही देखेको छैन। बल्ल बल्ल यो कति सडक खनेको ठाउँमा त बल्ल बल्ल आइएको थियो। अब जानुपर्ने त्यो हाइटमा हो, यो सबै घुमेर जानुपर्ने हो। जाउँ के अरे, कहीँ न कहीँ भेटिएला। ल हे आँधी खोला टिभी हेरेर बसिरहनु समस्त दर्शकहरूलाई फेरि पनि स्वागत गर्दै अहिले हामी ट्याक्कै यो चाहिँ नि बाकोटको डाँडामा, बहाकोट कोट कालिका कोटमा चाहिँ नि मन्दिरमा दर्शन गर्नको लागि हिँडेको। तर यो बिच जङ्गलमा हामी कहाँ फसिरहेछौँ। अब हुन त हाम्रै गाउँ हो, अब धेरै वर्ष भयो नआएको। धेरै वर्षपछि आउँदाखेरि यहाँ डोजरले सडकहरू खनेको अस्तव्यस्त रहेछ। पहिलाको बाटोहरू एकदम राम्रो ढुङ्गाको राम्रो राम्रो सिँढी सिँढी परेको थियो हामी बच्चा बेलामा हिँड्दाखेरि। तर अहिले आएर त्यो सबै यो बाटो भत्किसकेको र जङ्गलै जङ्गल झाडी भइसकेको अवस्था रहेछ। तर हामी ओ ल ल हो, अब त त्यो उसमा आउन पत्ता लाग्यो, पत्ता लाग्यो, पत्ता लाग्यो।
बाटो भन्ने एउटा गीत थियो।
बर्दुन बिरदुङको सेतो पहिरो लिएर आइपुग्यो हामी। ल यहाँबाट त माथि त्यो चोकमा पुगिन्छ। ल
क्यारे ढुङ्गे टोल हो हाम्रो घर, त्यहाँ अलिक यता तल्लो गाउँ हो।
पारिथर भन्ने होइन, पारिथर ए चिप्ले सरा त्यहाँ टेकेछ,
पारिथर भन्ने चिप्ले सरा देखिएछ त्यो हो। यो ठाउँ डाँडा हो, ऊ ठाउँ डाँडा देखिएछ, ती सबै देखिएछ।
हिमाल ठ्याक्कै देखेछ। बिरदुङ डाँडामा आइपुग्यौँ। ल यहाँ एउटा मन्दिर छ, हामी पहिला हिँडेर आउँदाखेरि यो मन्दिरमा बसिन्थ्यो उता भाटकोटबाट आउँदाखेरि। ल ठ्याक्कै हामी बिरदुङ डाँडामा आइपुग्यौँ। यो भनेको एकदम हाम्रो घरबाट हेर्दाखेरि, हामीहरू घरबाट हेर्दाखेरि यो चारैतिर देखिने डाँडा हो। एकदम रमाइलो ठाउँ। यो हाइटको डाँडाको रुख के हाइटबाट कस्तो राम्रो देखिन्छ।
हाम्रो त
हाम्रो गाउँबाट हिमालहरू, हाम्रो गाउँमा सर्लक्क हिमालहरू देखिसके।
आउँदा
त्यसपछि यहाँबाट पिङ खेलेर हामी यो उकालो, यो घरबाट हामी अब त्यो डाँडा अघि नै देखाएको डाँडाको चाहिँ बाको डाँडाको ठ्याक्कै उकालो लाग्छौँ। अहिले चाहिँ हामी यहाँ पिङको मजा लिएर, दसैँको बेलामा पिङको मजा लिएर त्यसपछि मात्रै हामी उकालो लाग्छौँ।
तलतिर सबै गैया।
यो माथि चाहिँ नि बाकोट पर्यो हाइट।
हजुर, भन्न त सिउती भनिन्छ तर सबै गैया।
हजुर सिर्दी, खास त सिर्दी पर्छ नि यसलाई त होइन?
नाम चाहिँ थर चाहिँ सिउती नै भनौँ,
ए हस् ल,
तर यहाँ सबै गैया हो कि गर्ने।
अब यहाँ हामी बाकोटको उकालो लाग्नु पर्यो है।
हजुर, यहाँहरू बाटो।
ओके, सबजना पूजा गरेर अहिले पूजा गरेर आइरहनु भएको छ सबैजनाहरू। ल आज दसैँको नवमीको दिन यहाँनिर पञ्चौली ल्याउने चलन छ। हाम्रो परापूर्वकालदेखि चल्दै आएको हाम्रो यो सबै स्याङ्जा जिल्लाभन्दा बाहिरदेखि नै, स्याङ्जा जिल्ला लगायत जिल्लाभन्दा बाहिरदेखि नै पञ्चौली ल्याउने चलन छ। र उहाँहरूले पनि राँगो पञ्चौलीको लागि लिएर आउनु भएको छ। यहाँनिर सबैजना छन् पञ्चौली पञ्चौली ल्याउने आफ्नो आफ्नो भाकल गरेर पञ्चौली ल्याउने एउटा चलन रहिआएको हाम्रो परापूर्वकालदेखिबाट पञ्चौली ल्याउने चलन असाध्यै चलेको छ।
आइसकेछन्।
हेलो गाइज, हेलो गाइज, के छ? अल राइट, ल ठ्याक्क आइपुग्यो हो। ल हाम्रो पुरै फ्यामिली अहिले जाने यहाँ आइपुगेको छ भर्खर। ल जुत्ता कहाँ राखे जुत्ता? ल हजुर छोरी नमस्कार। के ल्याएको त? के ल्या?
मोटरसाइकल तल केही होइन, यति बनाउनु
होइन ऊ बलि केही नदिएको? खोइ बलि, खोइ बलि देखाउने त बलि हाम्रो के हो यो? यही यो बलि सबैको ल भाले ल्याएको छौँ।
घरको जानको यही।
यही यो बलि अब बहाकोट कालिका मन्दिरमा आज सबैको आफ्नो भकाल अनुसार अब बलि पनि लिएर आइएछ। ल बढी चढाउनलाई ल जुत्ता चप्पल खोलौँ सबैजनाले।
म यहाँ कुरेर बस्छु।
म पनि नजाने।
अहिले नमस्ते गर्न जान्छु, हराउने जस्तो छ भने हराउँदैन, हराउँछ।
अँ ल
मेरो त तिन
हाम्रो चाहिँ बलि चाहिँ लिएर यो राँगाहरू नदेखाऊ, मान्छेहरू मात्रै देखाऊ है। जिउँदो राँगा मात्रै देखाऊ, ढलाकोहरू नदेखाऊ। ल ठ्याक्कै कोटमा यसरी बलि दिने चलन चलिरहेको छ। ल हेर्नुहोस्, अब यसरी हामी पनि अब यहाँ लाइन बसेर
सबै देख्दो रहेछ।
यहाँ लाइन 4-5 ठाउँको छ है।
गर एउटा त बनाइहाल। मन्दिरतिर देखा। अब यता, अब यता।
फलफुल राख्नु नि एउटा के के
झोलामा पनि छोडेर आएको
फलफुलै ल्याएर
यसलाई
जान्छ
बाबु यहाँ त
होइन होइन,
दिन्छु त। भगवान् बाजेलाई नमस्ते गरेपछि पो पैसा अनि भगवान्ले दिनुहुन्छ हेर। ल सानो त्यो भाइको नि देखिँदैन, भाइको नि देखिँदैन। नमस्ते भगवान्।
यता जाने हो र उता होला नि।
आजको बहाकोट कालिका मन्दिरको पूजा सकेर हामी अब चाहिँ घरतर्फ बाटो लागियो। अब खाना केही खाएको छैन, अब चाहिँ केही बाटोमा खाने योजनाहरू गर्नुपर्छ, केही खानुपर्छ। मम्मी, अमे यो पेरुङ्गोमा के बलि दिएको कुखुरा हो? ल अब ट्याक्क बाटोमा बनाएर एक ठाउँमा मासु चिउरा खाएर अनि दसैँ पनि मानिन्छ, अनि हिँड्नुपर्छ।
त्यहीँ बनाउन खाने होइन,
त्यहाँ बनाउनु, यो त्यहाँ बनाउन दिइहालौँ त, कतिको टाइम लाग्दो रहेछ
घर होइन, घर लगेर बनायो नि हुन्छ।
हो र?
घरै गएर बनाउने हो।
ल त ल ल, आफ्नो बाटो लाग्यो घरतिर दसैँ मान्नको लागि। अब चाहिँ